सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। उद्धव गीतामा भगवान वासुदेव श्री कृष्णको उपदेशबाट भक्त उद्धवले आत्माको बारेमा जानेर ज्ञानी हुन सक्नुभयो, अर्थात् मुक्त रूपले रहन सम्भव भयो उद्धव गीताबाट। उद्धव गीतामा भगवान वासुदेव श्रीकृष्णको उपदेशबाट भक्त उद्धवले आत्मज्ञानबारे राम्ररी जान्न सकेर मुक्तिको अनुभव गर्नुभयो, अर्थात् ज्ञानी बन्न सक्नुभयो। यो उद्धव गीता हो भागवत शास्त्रको एकादश स्कन्ध, 11 स्कन्ध, त्यहाँ जो वर्णन भएको छ त्यसलाई उद्धव गीता भनिन्छ। जस्तो श्रीकृष्ण अर्जुन गीता, यो 700 श्लोकमा श्रीमद् भगवद् गीताको नामले प्रसिद्ध छ। योगको साधनबाट, योगको उपायबाट, भगवान श्रीकृष्णको उपदेशबाट जसरी अर्जुन ज्ञान गरेर, ब्रह्मको ज्ञान गरेर, अर्थात् आत्मापूर्वक ईश्वरलाई जानेर, ईश्वरपूर्वक भगवानलाई जानेर, एक अद्वितीय भगवानलाई ब्रह्म रूपले जानेर, ब्रह्म ज्ञान गरेर ब्रह्ममा लय हुन सम्भव भयो अर्जुनलाई। 18 अध्यायको 55 श्लोकमा भगवानमा लय अर्थात् ब्रह्ममा लयको कुरा भगवान श्रीकृष्णले बताउनु भएको छ। भक्त्या मामभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम भने भक्तले तत्त्वज्ञान गरेर भगवानमा विलय हुन सकिन्छ भनेर यसरी भगवानमा विलय अर्थात् ब्रह्ममा विलय बताउनु भएको छ, जो मुक्त स्वरूप हो, मोक्ष स्वरूप। ठिक त्यसरी नै ज्ञानको उपायले, आत्मज्ञानको उपायले भगवान श्रीकृष्णले उद्धवलाई उद्धव गीतामा जो उपदेश दिनुभयो, आत्मज्ञानको उपदेश, त्यसबाट उद्धव मुक्तको अनुभव गर्नुभयो, अर्थात् तृप्त हुनुभयो, कृतकृत्य हुन सक्नुभयो। यो उद्धव गीता हो अर्जुन गीता भन्दा धेरै सजिलो र छोटो पनि हो। भगवद् गीता लामो छ, उद्धव गीता छोटो छ, सरल पनि छ। एउटा प्रसङ्ग छ धार्मिक इतिहासमा, सनक आदिले यो हंस रूप भगवान जो तलाउमा सैर गर्नुभएको थियो, त्यस्तो देखेर किनारबाट सनक आदिले प्रश्न गर्नुभयो त्यो हंसरूप भगवानलाई, तपाईँ को हुनुहुन्छ भनेर। सनक आदिले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ भनेर। अनि हंसरूप भगवानले उत्तर दिनुहुन्छ, यस्तो पनि प्रश्न गर्ने हो, यस्तो निरर्थक अर्थहीन प्रश्न के गरेको? जबकि सनक प्रसिद्ध हुनुहुन्छ ज्ञानीको दृष्टिकोणले। तर हंस भगवानले उत्तर दिनुभयो, यस्तो अर्थहीन निरर्थक प्रश्न के गरेको भनेर। साथसाथै हंस भगवानले के भन्नुभयो भने, सनक जस्तो शरीर होइन, आत्मा हो। यो जाग्रत स्वप्न आदि जो अवस्थाहरूको जो साक्षी हो, जाग्रत आदि जो दृश्यदेखि अलग्गै रहेको जो द्रष्टा साक्षी हो, जो यथार्थ हो, जो तिम्रो स्वरूप हो, त्यसैले यो जो शरीर आदि तिम्रो स्वरूप होइन, तिम्रो स्वरूप जसरी आत्मा हो। र सारा मानिसहरूको वास्तव स्वरूप आत्मा हो, सारा देवताहरूको वास्तव स्वरूप आत्मा हो। अब यी सारा मानिसहरू, सारा वस्तुहरू, सारा देवताहरू वृत्तिरूप भएको हुनाले, वृत्तिरूप अर्थात् चित्तरूप, अल्पकालीन र दीर्घकालीन चित्तरूप हो वृत्तिरूप। यस्तो जो वृत्तिरूप हो त्यो यथार्थ हुँदैन, किनकि त्यसको समयावधि हुन्छ, खडा हुन्छ, रहन्छ, चाँडै अथवा ढिलो समाप्त हुन्छ। यस्तो हो वृत्तिको स्वभाव। त्यसैले सारा वस्तुहरू, सारा मानिसहरू, सारा देवताहरू वृत्तिरूप भएको हुनाले, अर्थात् अल्पकालीन र दीर्घकालीन यस्तो रूप भएको हुनाले, वृत्तिरूप यथार्थ नहुने हुनाले, किनभने तिनीहरू खडा भएको हुनाले आफ्नो समयमा फेरि हराउँछन्। हुनाले वृत्ति यथार्थ नभएकोले सबैको वास्तव स्वरूप हुन जान्छ आत्मा। सबैको, सारा मानिसहरूको, सारा देवताहरूको, सारा वस्तुहरूको, सबैको यथार्थ स्वरूप हुन जान्छ आत्मा। त्यसैले जसरी म हंस आत्मा हो, जसरी सनक आत्मा हुन्, त्यसैले भगवान श्रीकृष्ण, भगवान वासुदेव श्रीकृष्ण भन्नुहुन्छ उद्धवलाई, हे उद्धव, तिम्रो पनि वास्तव स्वरूप हो आत्मा। यसरी आत्मालाई जानिलौ भनिकन यो उद्धव गीतामा भगवान वासुदेव श्रीकृष्णले भक्त उद्धवलाई भन्नुहुन्छ। यस प्रकारबाट सजिलो तरिकाले र सर्वोत्तम तरिकाले, किनभने भगवद् गीता जो छ 18 अध्याय 700 श्लोक जो लामो रूपमा छ, तर त्यसको अन्तिम जो छ यसको अन्तिम प्रतिपादन यो उद्धव गीताबाट भएको छ। किनभने परिणति त आत्मामा हो, साराको परिणति त आत्मामा हुन्छ। आत्मामा परिणति भएपछि मात्रै मोक्ष सिद्ध हुन्छ, मुक्ति सिद्ध हुन्छ। आत्मा जानेर आत्मामा विलीन भएपछि त्यसपछि जान्नुपर्ने गर्नुपर्ने केही बाँकी रहँदैन। त्यसैले आत्मज्ञान वास्तवमा उपसंहार हो, अन्तिम निष्कर्ष हो, यो विश्रान्ति रूप हो। हुनाले भगवद् गीताको पनि उपसंहारको रूपमा उद्धव गीतालाई लिन सकिन्छ, अर्थात् आत्मामा परिणत हुन्छ। यद्यपि भगवद् गीताको अन्तिममा पनि आत्मामै विसर्जन भएको छ, अमर आत्मामा, र त्यही कुरालाई विशेष आत्मा मात्रलाई उद्धव गीतामा भगवान वासुदेव श्रीकृष्णले विशेष जोड दिनुभयो। कसरी जोड दिनुभयो भने सबैको स्वरूप, चाहे मानिस, चाहे देवता, चाहे कुनै पनि वस्तुहरू होस्, सारा हो वृत्ति रूप। त्यसैले शरीर पनि वृत्ति रूप हो। अब सनकले जो प्रश्न गर्नुभएको थियो, तपाईँ को हुनुहुन्छ भनेर, अर्थात् रूप रङ क्रियाको आकृतिलाई देखेर, हंस शरीरलाई देखेर, हाँस रूपी शरीरलाई देखेर तपाईँ को हुनुहुन्छ भनेर यसरी जो प्रश्न भएको थियो। अनि यसको उत्तरमा हंस भगवानले भन्नुभयो, यस्तो प्रश्न हो निरर्थक, किनभने भएको वस्तु त एक आत्मा मात्रै हो। यसरी तिमी शरीर होइनौ, तिमी आत्मा हो। यसरी मानिसहरू छन्, वास्तवमा आत्मा हो। यसरी देवताहरू वास्तवमा आत्मा हो, एक आत्मा हो। सारा वस्तुहरू जति छन् यी सारा वृत्तिरूप भएको हुनाले, वृत्ति भनेको आउने जाने, सदाकालीन होइन। जसरी मानिस अल्पकालमा रहेको हुन्छ, थोरै अवधिमा रहेको हुन्छ, देवताहरू दीर्घकालमा रहेका हुन्छन्, तर दुवै वृत्तिरूप हो। तर आत्मा वृत्तिरूप होइन। आत्मा त अधिष्ठान हो, आत्मा त सर्वाधार हो, र भएको वस्तु आत्मा मात्रै हो। त्यसैले उद्धवलाई, भक्त उद्धवलाई भगवान वासुदेव श्रीकृष्णले भन्नुहुन्छ, जसरी साराको स्वरूप आत्मा हो, केवल आत्मा हो, अमर आत्मा हो, परिपूर्ण आत्मा हो, त्यसैले उद्धव तिमीले पनि आफूलाई आत्मा भनिकन जान भनेर आत्मामा ज्यादा जोड दिनुहुन्छ। भएको एकमात्र अमर आत्मा हो। आत्मा हो अद्वितीय परिपूर्ण, आत्मा हो सच्चिदानन्द, आत्मा हो अविनाशी, आत्मा हो सबैको यथार्थ स्वरूप। अरू जो छन् अनात्मा हुन्, आत्मा र अनात्मा। यसैले सारा जो छ मानिसहरूले जो आफूलाई जो अनुभव गरेका हुन्छन् वास्तवमा यथार्थदेखि फरक हो त्यो, किनकि अनात्मालाई आफू भन्न पुगेका छन्। हुनाले यथार्थ हो अनात्मा रहित केवल आत्मा। त्यसैले सबैको यथार्थ स्वरूप हो केवल आत्मा। यसरी भगवान वासुदेव श्रीकृष्णले उद्धवलाई, हे उद्धव, तिमीले आफूलाई केवल आत्मा जानेर लिऊ भनेर यसरी भन्नुभएको छ, जसबाट उद्धव कृतार्थ हुन पुग्नु भएको छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउँछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।